हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। सो आज चाहिँ देख्न सक्नुहुन्छ म आज राम्रो भएको छु, किनभने म घुम्नु आएको छु आज। आज चाहिँ मैले घुमेर मात्र भिडियो बनाएको हो। आज चाहिँ म र भाइ चाहिँ आएको छौँ सुसाइड पोइन्ट घुम्न। त्यो पनि म 4-5 वर्ष, 4-5 त्योभन्दा धेरै बिर्तामोड बसेँ होला, यो ठाउँमा आएको थिइनँ। अनि आज लैजा नि त मलाई भनेर आज आएको। एक्सपेक्टेसन भर्सेस रियालिटी पो छ जस्तो छ त यहाँ त। यस्तो रहेछ यहाँ। फोटोमा त कसैले पनि यो त फोटो खिचेको थिएन त, सबैले त्यो रुखतिर मात्र खिचेको। यस्तो रहेछ है। अब हेर्दै गर्नु है कस्तो कस्तो छ। यो चाहिँ सुसाइड पोइन्टको भ्यू है। सुसाइड पोइन्ट त साँच्चै सुसाइडै गर्ने ठाउँ रहेछ नि त। अनि कहाँ
हामीले यो खोलाको टुप्पोमा गएको क्या हिजो। त्यहाँ माथि त्यो बादल लागेको
आम्मामा, ऊ त्यो रोड हुँदै?
त्यो रोड होइन, उता परेको रोड, त्यहाँ
यहाँ चाहिँ के अरे मान्छे सुसाइड गरेर मरेको थियो अरे, त्यही भएर यस्तो बनाएको रे। साँच्चीकै सुसाइड गर्ने ठाउँ जस्तै छ। ओ my God, म त हेर्दै डराउँछु, कसरी सुसाइड गर्छ हौ? कुन चाहिँ उसले यहाँ चाहिँ उफ्रिनु चाहिँ मन आँट पुग्छ, म त पुग्दैन त अनि। म जस्तो मान्छे त छेउछेउ हुनै नहुने रहेछ, हावाले सुसाइड गराइदिने रहेछ नि। यस्तो रहेछ गाइस, म सबै घुम्नु। खानेकुराहरू ल्याएर यहाँ खाने ठाउँ पनि रहेछ त हौ। ओ जरनी आइज है मेरो भ्लगमा। ल लु, यस्तै छ है हाम्रो सुसाइड पोइन्ट। होइन, मतलब राम्रो रहेछ सुसाइड पोइन्ट। एक्सपेक्टेस त गरेको थिइनँ, मतलब अब राम्रो होला, यस्तो बस्ने ठाउँ होला होइन। अनि त्यहाँबाट यत्रो भिड पनि थाहा लागेको थिएन क्या मलाई त। अनि अलि यस्तो यस्तो होला अनि राम्रो होला, अनि छेउछेउ होला भनेको त यहाँ त यता बार रहेछ यस्तो, यहाँ हुँदै बार।
खोला छेउछेउ होला भनेर।
ए गोरेटोमा पो घुम्नुपर्ने रहेछ त, गोरेटो त्यो पनि यही रुख हेर्नु अनि कसरी मऱ्यो भन्ने, मान्छे मऱ्यो भन्ने हेर्नु मात्र आउनु पर्ने रहेछ होइन। यो चाहिँ यस्तो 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 कसैको सुसाइड नहोस् भनेर रे है मेरो भाइले भनेको। यो चाहिँ यसरी बारहरू लगाएको, तर राम्रो, अलि राम्रो देखिएको छैन भन्ने मात्र। गुरे गुरे त्यस्तो त गुरे। तपाईँहरूलाई म यता पर यता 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 पनि देखाउँछु, यता पनि देखाउँदैछु। यहाँबाट चाहिँ असली भिड देखिँदो रहेछ नि त। अहिले मैले हेरेर यहाँबाट चाहिँ साँच्चीकै सुसाइड पनि देखिँदो भिड हो है। म त डराउँछु मर्नुबाट त, मलाई त साह्रै डर लाग्छ। को मान्छे यसरी खाएर मऱ्यो नि। अनि कुन चाहिँ चाहियो मलाई चाहिँ? म त चाहिए पनि यस्तै हो त। अनि त आफ्नै तालमा घुम्दैछ, कसले ल्याएर फोटो भिडियो खिचाउनु? ऊबाट राखेर आएको थिएन, यहाँ पुग्दासम्म त नि लडेर त माथिको सिन पनि फर्केर जाँदा त माथिपट्टिको सिन पनि निस्किरहेको छ कि। तँ पनि आइज न मेरो भ्लगमा। अब हाम्रो चाहिँ यो चाहिँ भइसक्यो घुमघाम, यो पनि घुम्यो, म पनि आफै फोटोसोटो खिचेँ। अनि यसले भनेको साथीहरूसँग एक्लै रङ्गी चङ्गी गर्दै थियो अरे, म त्यसो भन्दैछु। तर रमाइलो भयो, घुमेँ। अब एकछिन अझै अझै अरू पनि हेर्नु ल, नचढ्नु।
ओके गाइज, म चाहिँ यो चाहिँ चढ्न इच्छा लागेन, त्यही भएर चढिनँ। घुम्यौँ, रमाइलो गऱ्यौँ, साथी नसँगै एक्लै रङ्गी चङ्गी भयो। अब चाहिँ यति नै, यति नै होइन, अब म यो सुसाइड पोइन्टबाट चाहिँ फर्किँदैछौँ हामी। अनि फेरि नेक्स्ट लोकेसन जाँदैछु। नेक्स्ट लोकेसन कहाँ पुग्छौँ हेर्नु ल। हामी चाहिँ चटपटे अब घुम्दा घुम्दा गल्यौँ नि त सुसाइड पोइन्ट, अनि चटपटे खान निस्केको।
हुन्छ।
हाम्रो चटपटे चाहिँ यहाँ यस्तो। ल अब हामी खाजा खाएको ल।
मिठो छ।
अनि कसलाई थाहा त, यहाँ त के हो यो त खेती होला होइन यिनीहरू सबै। हाम्रो चाहिँ बाटो पिच होला भनेको अफरोड रहेछ हाम्रो नेक्स्ट लोकेसनमा जाने बाटो चाहिँ। अनि गाउँघरहरू देखाउँ भनेर हो यो चाहिँ खास गरी यस्तो रहेछ यहाँको ठाउँहरू।
मोडिफिकेसन।
गाइज, अब हामी चाहिँ नेक्स्ट लोकेसनमा आयौँ। कच्ची बाटो उधर पुधर लड्दै पड्दै, तर यो ठाउँ पनि राम्रो छ क्या। यो चाहिँ भाइरल के अरे भाइरल पुल अरे है।
झन् मेरो भेस्ट अनि 15% चार्ज भयो त।
त्यो नगर नगर, मेरो मात्र गर्नुपर्छ। हाम्रो चाहिँ आज करेन्ट नभएर यसरी यहाँ चार्ज गर्दै हिँड्दैछौँ है हामी चाहिँ। औ ब्रदर, लोकेसन पनि देखाउँछु नि त। यस्तो रहेछ यहाँको चाहिँ, मजा रहेछ।
अहिले भाइरल पुल ए यहाँ मेरो फोन तिमीसँग छ नि?
अँ के थियो ल, फाइनल्ली भाइरल पुल पुग्यो। गाइज, हामीले चाहिँ लोकेसन चुज गर्नु गलत गरेछौँ नि त। माथिभन्दा त यहाँ पो मान्छेहरू त के हो यस्तो खतरा छ त हौ। झरेनको त कुन हिरो राजेश हमाल कि राक्षस हमाल मान्छे।
झापादेखि
त्यो झापा नै होइन, झापा यतापट्टि छ। बस्तीहरू पनि कस्तो राम्रो आएको हेर त, सिनहरू पनि। ओहो ल ठिक छ ठिक छ। हामी घुम्नु आएको भाइरल पुल यस्तो छ है गाइज।
यत्तिकै कुदेको।
सरेन तुम्रो त मेरो भ्लगमा आउनु मान्दैन त। उडी जानु खोज्दै खोज्दै तिमी त यहाँ आएर त रमायो त, धेरै मान्छे देख्यो के के। खै मेरो दाँतमा पनि के के छ, तेरो दाँत त कालो छ त।
तिल त्यस्तो कालो कालो हुँदैन।
चल
यहाँ त झन् गर्नुहोस् है। अब यो हाइट पनि कत्रो रहेछ।
कस्तो रहेछ त, मस्त मल्ला मस्त मल्ला मस्त।
यो सुसाइड पोइन्ट त उतै रहेछ त
खै त्यो चाहिँ होइन, माथिल्लोमा अलि माथि
उता थुम्क्यो हौ।
होइन नि, अलि पल्लो थुम्कियो।
ए हो,
यहाँ चाहिँ खोला नालाहरू पहाडहरू रहेछ। यो चाहिँ एकदम राम्रो लाग्यो। अनि यहाँको भ्यू चाहिँ झन् ओहो कस्तो राम्रो छ भने होइन, कहाँ पुगेको जस्तो, त्यो बनाएको ठाउँहरू जस्तो। यस पुलको लम्बाइ पनि के साह्रो लामो, आमामा पर यतिमा त घरै पुगिन्छ जस्तो। यहाँ वन जङ्गल, यो चाहिँ एकदम राम्रो ठाउँ रहेछ होइन।
डर लाग्यो।
सो यस्तो छ, यसरी हामी चाहिँ घुम्दैछौँ ब्रदर सिस्टर दुईजना भएर। ओके, त्यो पारीबाट यहाँसम्म आउँदा यस्तो थाक्यो, ए पेप्सीको चिसो समेत सकेन गरी। म कति हिँड्नु पर्ने रहेछ यहाँ नजिकको मान्छेहरू त खुसी खुसी रमाई रमाई दुईचोटि पुल तर्दा त घट्छन्।
अहिले भरेतिर आउँछ, त्यसको लागि आएको छु मैले।
म त यहाँ मेरो स्लिम बडी हुनु आँटिसक्यो। यता चाहिँ किन आउनु पर्ने भनेको भाइले खै घुम्ने ठाउँ छ है भन्दैछिन्। छिन त होइन, छिनै होला यो त केटी जस्तो पनि छ, कपाल सपाल पालेर। गले थाक्यो। Oh my God, trekking गएको जस्तो भयो। अब यतापट्टिको सिन चन्डा चन्डै रहेछ। यो मान्छे चाहिँ हिँड्दैछ मोटै। अरू केही विशेष केही छ यतातिर हेरौँ त। विशेष त केही देख्दै त छैन, छ कि पल्लोपट्टि। यहाँबाट चाहिँ इन्डिङ पोइन्ट रहेछ नि त। आमामामा, यत्रो दुःख गरेर के हेर्नु आएको?
यस्तो छ यस्तो। यहाँ घुमिसक्यौँ। अब हाम्रो लोकेसन चाहिँ यहीँबाट पनि देखिँदो रहेछ। माथिल्लो सुसाइड पोइन्टबाट यहाँ देखियो, यहाँ आयौँ। अनि यहाँबाट ऊ पर अर्को देखिँदैछ, त्यहाँ जाँदैछौँ है हामी चाहिँ। आयो। अब हामी फिरेको। ओके, अब अर्को ठाउँमा भेटौँला हेर्न। अब चाहिँ हामी मकै खाँदै खाँदै अर्को नेक्स्ट लोकेसनमा जाँदैछौँ। ल, कहाँ पो रह्यो? धन्य देखिदिनु भयो, धन्यवाद है आन्टी। अब चाहिँ हामी अर्को लोकेसनमा जाँदैछौँ मकै खाँदै खाँदै। ल, अब नेक्स्ट ठाउँमा भेट्नुपर्छ। गाइज, मकै पनि सक्यो, अर्को लोकेसनमा पनि पुग्यो। हाम्रो अर्को लोकेसन चाहिँ यो है। यो चाहिँ टावर, खै के टावर पो उता लेखिरहेको थियो। अनि अब हामी यो टावरमा पुग्यौँ। भ्यू टावर प्रवेश शुल्क पनि पो रहेछ त झन्। नेपाली नागरिक अन्य मुलुककोलाई 50, नेपालीलाई 30 रहेछ। पिकनिकको लागि त 500 रहेछ है।
सबै छिर्छ नि त पिकनिकमा त यस्तै। खै मेरो फोन?
ए, यस्तो छ। अब टिकट गरेर हामी छिर्दैछौँ भित्र।
टिकट काटेको।
अब यो टावरमा चढ्दैछौँ है हामी। ब्रदर चाहिँ हिँडिसकेका छ। यहाँबाट चाहिँ खै बिर्तामोड सबै देखिन्छ भन्छ। बिर्तामोड देखिने हो कि नदेखिने हो, चढेरै थाहा हुन्छ। ल, आज त मान्छे राम्री हो कि ठाउँ राम्रो? म त राम्री आएको मात्र देख्छु त यार।
उनीहरू उ त्यो बाटो जान्छ नि, हामी गएको क्या।
भरेर यहाँ त कसले चर्काएछ? यो 3 तला भयो, यो 4 तलामा चाहिँ माथि पुगिँदैछ है। यहाँको भ्यू त खतरा देखिँदो रहेछ। यस्तो रहेछ है। यो रोडहरू, यो बजारहरू सबै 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 देखिने रहेछ टुप्पीबाट चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ। रङ्गी बिरङ्गी फुलको तुङ्गा तुङ्गा। तिमी हिँड्ने गोरे सपनाले भरेर। ओके, यस्तो छ, यस्तो रमाइलो छ, रमाइलो छ। टपमा मान्छे नि यति अग्लो भएको भए त के हुन्थ्यो होला। गाइस, घुमियो डुलियो सबै गरियो, तर एउटा टेन्सनको कुरा, मेरो ब्याट्री लो भयो। 22 कति भयो मेरो ब्याट्री? 8% भएको छ होइन। सो यस्तो छ। अब मजाले घुम्यौँ गऱ्यौँ, रमाइलो गऱ्यौँ। छोडेन कहाँ गयो? झरेन चाहिँ मलाई छोडिराखेर अघि आएँ, किनभने म चाहिँ भिडियो गर्दै थिएँ, टिकटक बनाउँदै थिएँ। ओके, सो अब हामी फिर्दैछौँ है, फिर्दैछौँ गाइज। एकछिन ल, म टिकटक बनाउँछु अनि फेरि भेटौँला। ओके, अब चाहिँ हामी फिरेको गाइज। आजको भिडियो चाहिँ सायद यति नै होला। झरेनले मलाई चिकन लेग पिस अनि चिकन विङ्स खुवाउँछु भन्दै थियो अघि आउँदा त, अहिले त नखुवाउँ, डाइरेक्ट छ घरमै पुगेर सेकुवा खुवाउँ भन्दैछ, के हो थाहा छैन होइन। तर मेरो ब्याट्री चाहिँ 5% छ, 5% होइन। सो ओके, अब चिकन खाए नखाए जे भए पनि आजको मेरो भिडियो चाहिँ यति नै होइन। सो हामी घुम्यौँ गऱ्यौँ डुल्यौँ, एकदम मजा भयो। सबैजनाले हेरि पनि दिनुभयो होला, मेरो भिडियो एन्डसम्म हेरिदिनु होला। सो सबैलाई thank you अनि ओके, बाई बाई। आजको भिडियो यति नै। टाटा।